नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, यातायात व्यवस्था विभाग कार्यालयले ड्राइभिङ लाइसेन्सको नयाँ रुल सार्वजनिक गरेको छ र साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई यसै विषयवस्तुमा सम्पूर्ण इन्फर्मेसन दिन गइरहेको छु। र साथीहरू, तपाईहरुले ड्राइभिङ लाइसेन्सको फर्म एप्लाई गरिसकेपछि तपाईहरुले 1-2 महिनापछि तपाईहरुले ट्रायल र लिखित दिनु पर्थ्यो। त्यसपछि तपाईहरुले ट्रायल र लिखित पास गरिसकेपछि तपाईहरुले 1 वर्ष पछाडि मात्र तपाईहरुले स्मार्ट लाइसेन्स प्राप्त गर्न सक्नुहुन्थ्यो। अब भने साथीहरू, तपाईहरुलाई त्यस्तो झन्झट गर्नु पर्दैन। अब भने तपाईहरुले ड्राइभिङ लाइसेन्सको फर्म एप्लाई गरेको एक महिनाभित्रमा तपाईहरुले सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले एक महिनाभित्रमा ट्रायल, लिखित र स्मार्ट लाइसेन्स पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, यो ड्राइभिङ लाइसेन्सको नयाँ अपडेट एकदमै निकै नै राम्रो कुरा हो। साथीहरू, तपाईहरुले पहिले पहिले ड्राइभिङ लाइसेन्सको फर्म एप्लाई गरिसकेपछि तपाईहरुले एक वर्ष पछाडि मात्र तपाईहरुले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्थ्यो भने अब भने तपाईहरुले एक महिनाभित्रमा तपाईहरुले स्मार्ट लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। यो निकै नै राम्रो कुरा हो साथीहरू। र तपाईहरुलाई यो अपडेट निकै नै राम्रो लाग्यो भने तपाईहरुले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।